नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। साथै नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला ताकि मैले पोस्ट गरेको हरेक भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा आउन सकोस् र मैले पोस्ट गरेको नयाँ भिडियो सबैभन्दा पहिला तपाईको हातमा पुग्न सकोस् भन्ने जानकारीका साथ आजको भिडियो म सुरु गर्न गइरहेको छु। प्रेग्नेन्सीको बेलामा सेक्स एटेम्प्ट गर्न मिल्छ कि मिल्दैन, धेरैजनाको प्रश्न रहने गरेको छ, तर अत्यन्तै महत्त्वपूर्ण कुरा हो यो। यो कुरा सबैजनाले जान्न आवश्यक छ। प्रेग्नेन्सीमा सेक्स एटेम्प्ट गर्दा बच्चालाई असर गर्ने पो हो कि बच्चालाई असर हुन्छ कि हुँदैन भनेर ओपिडीमा आउँदा धेरै श्रीमान श्रीमतीले प्रश्न गर्ने गर्नुहुन्छ। सेक्स एउटा फिजियोलोजिकल प्रोसेस हो र प्रेग्नेन्सी हुनुको कारण पनि यही हो। सेक्स चाहिँ कपल्सको अधिकारभित्र नै पर्छ र प्रेग्नेन्सीको बेलामा सेक्स एटेम्प्ट गर्न मिल्छ। धेरैलाई के लाग्दो रहेछ भन्दा प्रेग्नेन्सीमा सेक्सको कारणले एबोर्सन हुन्छ भनेर, तर त्यस्तो हुँदैन। पहिलो 3 महिनामा प्रेग्नेन्सी अलिकति डेलिकेट हुन्छ, सो थोरै फिजिकल स्ट्रेस रह्यो भने पनि ब्लिडिङ हुने र एबोर्सन हुने चान्सेस चाहिँ रहन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ पहिलो 3 महिना चाहिँ प्रिफरेबली सेक्स एटेम्प्ट नगरेको राम्रो। If necessary त्यो अवस्थामा फोर्सफुल हुन चाहिँ भएन, अदरवाइज पिभी ब्लिडिङ हुने, स्पोटिङ हुने चान्सेस चाहिँ हुन्छ। स्टिल पहिलो 3 महिनामा लाइट सेक्स चाहिँ सेफ नै हुन्छ। र यसैमा अर्को प्रश्न सोध्ने गर्नुहुन्छ, सेक्सले गर्दाखेरि गर्भमा रहेको बच्चालाई असर हुन्छ कि हुँदैन, कुनै पनि बच्चालाई इन्जुरी हुन्छ कि हुँदैन भनेर। इन्जुरी हुँदैन, किन भन्दा बच्चा चाहिँ पाठेघरभित्र हुन्छ र सेक्सको बेलामा पेनिसको इन्ट्री चाहिँ भजाइनासम्म मात्रै हुन्छ। र अर्को एउटा कुरा, सेक्सको कारणले पानी लिक हुने, बच्चा छिटो जन्मिने भन्ने त्यस्तो पनि हुँदैन, किन भन्दा पानीको प्याक चाहिँ हाइयर पाठेघर युटेरसमा नै हुने गर्छ। त्यसै कारणले गर्दा sex is safe in pregnancy. Still कतिजनाको प्रेग्नेन्सीमा सेक्स गर्न नमिल्ने अवस्था हुन्छ। सो कस्तो कस्तोको प्रेग्नेन्सीको अवस्थामा चाहिँ सेक्स एटेम्प्ट गर्न मिल्दैन भनेर आज कुरा गरौँ। नम्बर 1 मा ब्लिडिङको हिस्ट्री छ भने, कसैको बार बार ब्लिडिङ भइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ सेक्स प्रेफरेबल हुँदैन। नम्बर 2, मल्टिपल प्रेग्नेन्सी, 2 अथवा 2 भन्दा बढी बच्चा गर्भमा छ भने त्यो अवस्थामा चाहिँ सेक्स प्रिफरेबल हुँदैन, किनभने यसको कारणले चाहिँ बच्चा छिटो जन्मने सम्भावना रहन्छ। नम्बर 3, लो लाइन प्लासेन्टा, यदि डाक्टरले चाहिँ बच्चा बस्ने साल तल छ भनेर भन्नुभएको छ भने त्यो अवस्थामा पनि सेक्स एटेम्प्ट गर्न मिल्दैन। नम्बर 4, यदि पहिला जन्मेको बच्चा चाहिँ 9 महिना नपुगिकन छिटो जन्मिएको छ, अर्ली डेलिभरी भएको छ प्रिभियस प्रेग्नेन्सीमा भने पनि श्रीमान श्रीमतीले चाहिँ सेक्स एटेम्प्ट नगर्नु भएको राम्रो। नम्बर 5, एक्टिभ भजाइनल इन्फेक्सन छ भने, यदि महिलाको योनिबाट चाहिँ सेतो पानी बग्ने, व्हाइट डिस्चार्ज हुने, गनाउने, चिलाउने यस्तो अवस्था भइरहेको छ भने पनि त्यो अवस्थामा सेक्स एटेम्प्ट गर्न मिल्दैन। सँगसँगै हस्बेन्डको जेनाइटल एरियामा पनि इन्फेक्सन छ भने त्यो अवस्थामा सम्पर्क नराख्नु भएको राम्रो। नम्बर 6, यदि कसैले सर्भाइकल स्टिचिङ गर्नुभएको छ भने ओपन सर्भिक्सको कारणले गर्दाखेरि ओस टाइटिङ गरेको छ भने त्यो अवस्थामा पनि सेक्स एटेम्प्ट गर्न मिल्दैन। यी बाहेक अरू अवस्थामा चाहिँ प्रेग्नेन्सीको बेलामा सेक्स एटेम्प्ट गर्न मिल्छ, तर पनि पोजिसनको चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। सो डाइट राम्रोसँग मिलाउनुहोस्, एक्सर्साइज गर्नुहोस् र आफ्नो 9 महिनाको प्रेग्नेन्सीको जर्नीलाई चाहिँ एकदमै रेस्पोन्सिबल भएर ह्याप्पी तरिकाले बिताउन होला। सबैजनालाई ह्याप्पी प्रेग्नेन्सी, ह्याप्पी रहनुहोस्, खुसी रहनुहोस्। प्रेग्नेन्सीको बेलामा सेक्स एटेम्प्ट गर्न मिल्छ या मिल्दैन, मिल्छ भने कसरी गर्न सकिन्छ भन्ने यो भिडियो तपाईहरुलाई पक्कै पनि जानकारीमूलक भयो होला भन्ने आशाका साथमा तपाईहरु समक्षबाट म पनि बिदा चाहन्छु। फेरि फेरि पनि यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोहरू तपाईहरु समक्ष लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।